गोलबजार नगरपालिका वडा नम्बर 2 पूर्वाधार विकासमा तीव्र गतिमा विकास अगाडि बढाइरहेको यो वडा मध्ये एक हो। वडा नम्बर 2 मा अधिकांश ठूला पिच सडकहरू सडक सञ्जाल र मूल सडकसम्म जोडिएका छन्। बस्ती जोड्ने भित्री साना सडकहरूको ढलान कार्य तीव्र रूपमा भइरहेको छ। गाउँटोलमा शान्त सुन्दर हरियाली वातावरणको विकास भइरहेको छ। सडक नबन्दा हिलो र धुलो अनि नाला नहुँदा घर आँगन पोखरी जस्तै भएर सास्ती खेपिरहेका स्थानीयहरू सडक बनेपछि निर्धक्क आवत जावत गर्छन्।
हमर नाम डोमनी देवी शाह, ठेकाना नगरपालिका गोलबजार, वार्ड नम्बर 2। थाल देने एते कका अखनी बहुते निमन भेलै, बहुते बढ़िआँ लगै है एकदम। हमरा आरके एकटा भोज खाइ छलियै कोनो जगह तऽ कतहु ठाउँ नहि छलैया, लोकके दूर आओरमे जाय पड़ै छलै भोज खाइ लए, लोक आओर नहि खाए दै छलै भोज, नहि भनसा करऽ दै छलै। आ एखनी गैस धऽ देबै तऽ आब ओहूमे कऽ लेबै, गैसमे तऽ भऽ जेतै, एहीमे 10 आदमीके बैठा देबै तऽ भऽ जेतै। आब तऽ लोकमे नहि जाय पड़तै, लोक तऽ बात नहि कहतै। बहुते बढ़िआँ भेलै, एतेकके थालमे डुमि डुमिके आदमी आओर चलै छलै, मालो जालो जाइ छलै ने गाड़ीमे देखऽ तऽ नहि जाइ छलै मालो जालो। पहिने मालो जालो गोबर रहै छलै, थाल रहै छलै, गोबर थाल एक होइ छलै। एते नीक भेलै तऽ आब केना कऽ राखबै, कनि अपनो बुझऽ पड़तै ने।
मुसर निशा गोलबजार नगरपालिका 2 नम्बरमे छियै। रास्ता बहुत बढ़िआँ बनलै बहुत बढ़िआँ, बड़ थाल छलै, एतेक थालमे चलै छलै माल जाल आदमी सब, आ सब कहते कहिया रोड बनतै, कहिया रोड बनतै। तऽ आब रोड बना देलियै, बहुत बढ़िआँ भेलै, एकदम खुशी खुशी, एकदम एकदम बढ़िआँ बात केलकै। आब ओन्हरो देखै छियै बना देलकै, एन्हरो सब बना देलकै, आब एकदम बढ़िआँ बात। आब चाहिए, आब कथी नाला दियौ, आब
नाला के निकास।
मेरो नाम नवराज पाखरिन, गोलबजार नगरपालिका 2, लालपुर। त्यही हो नि, अब के भन्छ घर आँगना जानुपर्ने, अब राति हुँदा जानुलाई पनि अलिकति अप्ठ्यारै हुन्थ्यो। हेर्नु यसबाट कुनै आवश्यक पऱ्यो जानुलाई, कतै कसै घर जानु आवश्यक पर्दाखेरि अब हिलोमा जानुपर्ने। हेर्नु गाडीहरू त्यो चल्थ्यो, ट्र्याक्टरहरू चल्थ्यो, धुलो उठ्थ्यो। हजुर, पहिलेको भन्दा अहिले चाहिँ राम्रो छ।
अहिले यो रोड बनिसकेपछि कस्तो अनुभव?
एकदम राम्रो छ पुरा।
नमस्ते, मेरो नाम शिवबहादुर थापा मगर, गोलबजार नगरपालिका 2 मै मेरो घर पर्छ। म यो रोडको उपभोक्ता समितिको अध्यक्ष हुँ। अब यहाँनिर धेरै हिलोहरू हुन्थ्यो होइन, अब हिलोमा हिँड्नु पर्थ्यो, धुलोमा हिँड्नु पर्थ्यो। अब यो रोड अहिले बनेकोले अब हामी सबैलाई राम्रो भयो। बाहिर फेरको मान्छेहरू पनि आउनुहुन्छ होइन, अब पहिला जस्तो हिलोमा हिँड्नु परेन, धुलोमा हिँड्नु परेन।
नमस्ते, मेरो नाम श्यामकुमारी पासवान, नगरपालिका 2, हाम्रो गोलबजार। हाम्रो यो वडा अध्यक्षले पहिला हाम्रो यस्तो रोडहरू थिएन। यो वडा अध्यक्षले अलि रोड पहिला धेरै हामीहरू हिलोमा हिँड्थ्यो, धेरै हाम्रो हिलो हुन्थ्यो, पानी अलिकता पानी परिदियो भने हिलै हिलो हुन्थ्यो रोडहरू। अनि यतादेखि यो रोड बनाएकोदेखि धेरै राम्रो काम गरिदिएछ हाम्रो वडा अध्यक्षले, उहाँलाई धन्यवाद। अलिकता हाम्रो यो भएन, अलि नालाको लागि, नाला नभएर अलि हामीहरूलाई अलिकता दुःख लागेछ, घर घर पानी बसेछ, त्यसको लागि अलि नाला भइदिएको भए झन् राम्रो हुन्थ्यो। अब अर्को बजेटमा भन्दैछ बनाइदिन्छु भनेर वडा अध्यक्षले भनिरहेछ। अब यो रोड बन्यो, राम्रै गर्यो।
नगरले विकासको गतिविधि अगाडि बढाएसँगै गोलबजार नगरपालिकामा स्थानीयले रोजगारी पनि पाएका छन्। रोजगारमूलक सार्वजनिक विकास कार्यक्रम LIPW परियोजनामा आफै उपभोक्ता समिति भएर समुदायका सबै नागरिक मिलेर घर आँगनको विकास गर्न पाउँदा स्थानीयहरूमा बेग्लै खुसी छ।
आन गाउँके लोक अबितियै तऽ आन गाउँके रोजी रोटी होइतै, अपना गाउँके गरिब दुखिया सब छलै तऽ गरिब दुखिया खटलै तऽ रोजी रोटी तऽ अपने आओरके केलियै, अपने सब काम केलियै सब कोइ मिलके। नहि आब आन तक लोक लै छलै, एहि जे बात कहै छै लेलकै दोसर ठामके लोक लेलकै ठिका, जीवछा लेने छलै ओ सड़क, तऽ गाँवके लोक तऽ खटै लए नहि पबै छलै। आ एखनी महिला पुरुष दुनू मिलके अपने सब एन्हरका जे से एन्हर बनलै तऽ सब कोइ मिलके गरिब दुखिया आर खटिके अपन बढ़िआँसँ बनौबो केलकै, अपन खेलकै पिलकै, रोजी रोटी भेलै।
धेरै कुरो फाइदा छ यो योजनामा नि। अब हामी होइन सबै दाजुभाइ मिलेर नै काम गरे होइन, सबै यहाँको छरछिमेकी मिलेर नै काम गरे हामी होइन। दुई पैसा कमाइ पनि भयो, धेरै राम्रो भयो, सहयोग जस्तो पनि भयो, रोजगारी पायो, राम्रै भयो, एकदम धेरै राम्रो भयो।
रोजगारी पाए।
दुई पैसा कमाइ हुन्छ, रोजीरोटी हुन्छ भनेर नि हामी सबैजना मिलेर नै गरेको, गाउँकै मान्छे मिलेर गरेको।
यसले हाम्रो गाउँको मान्छे आफ्नै गाउँको रोजीरोटी आफ्नै गाउँको मान्छेलाई भयो, गरिब वस्तुलाई त्यो चाहिँ राम्रो भयो। बाहिरको चाहिँ आएको थियो अनि त्यो ठेकेदारहरू आफ्नै सँगैमा लिएर त्यो चाहिँ राम्रो हुन्थेन। हाम्रै गाउँको सबैले खटे आफ्नै गाउँ बनायो, आफ्नै गाउँको मान्छेले पनि रोजीरोटी लिनु पायो, त्यो चाहिँ मलाई राम्रो लाग्यो।
हिलो र किचडले एक गाउँबाट अर्को गाउँ जान नसकेका स्थानीयहरू धुलो र हिलोबाट मुक्त भएका छन्। सडक अहिले फराकिला र चिल्ला बनेका छन्। साँगुरो टोल बस्ती बाटोघाटो बनेपछि फराकिला र सफा देखिएका छन्। बस्ती व्यवस्थित रूपले विकासतर्फ अगाडि बढिरहेको छ।
मेरो नाम अमृता राई, गोलबजार नगरपालिका 2 वार्ड नम्बर चाहिँ, अनि घर चाहिँ यहीँ राइटोल। यो बाटो नबन्दाखेरिको अवस्था भनेको खाल्टाखुल्टी थियो हैन, राम्रो थिएन, हिँड्नको लागि अप्ठ्यारो थियो। अनि बर्सातकालमा हिलो पानी भएर चाहिँ हामीहरूलाई चाहिँ हिँड्नको लागि अप्ठ्यारो थियो, अलिकति गाह्रो थियो। अनि यो अब यो बाटो भएकोले चाहिँ, यो आरसिसी ढलान भएकोले चाहिँ अब हिलो माटोबाट जोगियौँ, जे भए पनि सफा छ, राम्रो छ। धुलोबाट पनि हामी जोगियौँ। सबभन्दा पहिले कुरो त जनप्रतिनिधिलाई धन्यवाद दिन्छौँ हामी हैन। हाम्रो यो जे होस् यो टोलमा पनि हामीलाई बाटोको चाहिँ एकदमै जरुरी थियो हैन। यो जरुरीलाई उहाँहरूले मध्यनजर राखेर उहाँहरूले यो विकास गरिदिनु भयो हैन। उहाँहरूले यदि नगरिदिनु भएको भए हामीहरूले चाहेर पनि हैन व्यक्तिगत रूपमा त सकिँदैन थियो। जे होस् उहाँहरूले गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पहिले मेयर साहबले चाहिँ यो 80 को वैशाखमा उहाँले जब जितेर आउनुभयो त्यतिखेर उहाँ मेरो घरसम्मै आउनुभएको थियो। अनि हामीहरूले चाहिँ सबैले चाहिँ एउटा रिक्वेस्ट उहाँलाई त्यतिखेर पनि हामीले गरेको थियौँ होइन। त्यसपछि वडा अध्यक्ष सुखदेवजी आउनुभएको थियो, उहाँलाई पनि हामीले वडा अध्यक्षज्यूलाई पनि हामीले रिक्वेस्ट गरेको थियौँ, हाम्रो यो बाटो हेर्नुहोस् होइन।
वडाको विकासका लागि गोलबजार नगरपालिकाले नगरस्तरीय योजना मार्फत गुरुधाम सडक पिच गर्ने योजना छ। प्रदेश सरकारले सडकको स्तरोन्नति गरेपछि नगरपालिकाले पिच गर्न लागेको हो। यसैगरी नगरस्तरीय योजना LIPW परियोजनाले वडामा सडक र ढल निकास, खानेपानी, सिंचाई सुविधा नागरिकलाई पुर्याउने उद्देश्यले काम गरिरहेको वडा अध्यक्ष सुखदेव सिंह बताउनुहुन्छ।
वडा स्तरीय गोलबजार नगरपालिका वडा नम्बर 2 को अन्तर्गतको वडा स्तरीय बजेट 62 लाख करिब हाम्रो सम्पन्न भयो। अब नगर स्तरीय करिब करिब त्यो पनि हाम्रो वडामा सकियो नै। एलआइपिडब्लुको त्यो पनि नगरै स्तरीय भनौँ, त्यो बजेट पनि हाम्रो सकियो। हामी वडा स्तरीय बजेटमा पहिलो प्राथमिकता हामी खानेपानीमा राखेको थिएँ 10 लाख, त्यो सम्भव हुन सकेन। अनि त्यसैलाई रकमान्तरको रकम अर्को ठाउँमा लगेर बाटो ढलानको चाहिँ गाउँघरमा गरिदिएँ 10 लाखको। सिँचाइतर्फ पनि एउटा बोरिङ 5 लाखको हालिएँ। त्यसपछि 8 लाखको आरसिसी ढलान फेरि गरेँ वडा नम्बर साबिक 8मा। त्यसपछि विद्यालयहरूमा पनि हामी केही रकमहरू दिएँ र अरू अरू क्षेत्रमा तालिम गोष्ठी, वडा कार्यालय भवन योदेखि लिएर सबै हामी पैसा योहरूमा विनियोजन भयो गरेँ। अनि खानेपानी बोरिङ पनि भयो गरेँ। अब यो वडाको करिब करिब हाम्रो रकम सबै ठाउँमा जो जहाँ थियो त्यो सेक्टरमा सबै भयो।
नगर स्तरीयमा एउटा मात्रै बोरिङ जुन सिँचाइ बोरिङ दिनुभएको थियो मेयर साहब, त्यो उहाँले भनेर अनि 4वटा बोरिङ, 3वटा बोरिङ हाम्रो कहाँ धसाउनु भयो र 3वटा हामी कहाँ धसायो। त्यसै गरी प्राथमिकताको आधारमा हरेक साल 50 लाख दिने गर्नुहुन्छ। यो महेन्द्र राजमार्ग सडकदेखि टोर्के अशोक चौतासम्मको त्यो सडकमा कालोपोताको लागि गत वर्षको 50 लाखमा टेन्डर लागेर 350 मिटर भयो पिच। अब चाहिँ यो 80-81को बजेट चाहिँ अहिले बाँकी छ हुनलाई 50 लाखको। अनि 80-81मा चाहिँ हाम्रो प्रदेशबाट पूर्वाधारको चाहिँ यो सडक यस्तो उन्नति चाहिँ एक लोटको 30 लाख, एक लोट चाहिँ 25 लाख यो काम हुँदैछ। अनि अर्को त्यो यो पूर्वाधारैबाट प्रदेशको दुईवटा सडक ढलानको, एउटा साबिक वडा नम्बर 3 2 नम्बरमा टोर्के त्यहाँ ढलान भयो 200 मिटर। अनि करिब करिब 250 मिटर यहाँ अब उनी भोलिबाट सुरुवात हुन्छ वडा नम्बर साबिक 7 2 नम्बरभित्र, त्यो पनि आरसिसी पूर्वाधारैबाट हो।
गोलबजार नगरपालिकाका जनप्रतिनिधिहरू LIPW परियोजना नगर विकासको लागि प्राणवायुको रूपमा काम गरेको बताउनुहुन्छ। परियोजना नभएको भए वडाको बजेटले मात्रै विकास गर्न नसकिने वडा नम्बर 2 का वडा अध्यक्ष सुखदेव सिंह बताउनुहुन्छ।
विकासै देखिने थिएन। तब त कतिवटा एउटा वडा अध्यक्ष बितेर जानुभयो, अब यो मेयर साहबको टाइम समाप्त भयो, जानुभयो, अर्को मेयर साहब आउनुभयो, अर्को वडा अध्यक्ष। यो कालमा कि 4 कालमा पनि पुग्दैन यो 62 लाखले। LIPWले गर्दाखेरि हामीले करिब करिब हाम्रो नगरमा लगभग 80% काम चाहिँ भइसकेको छ LIPWको लिएर 2 वर्षमा, 80-81मा, 79 80 80 81मा 2 वर्षमा काम करिब 80% काम देखा पर्यो, 20% मात्रै बाँकी छन्।
भनेपछि
अब वडा बाहेक पैसा आउनेमा परियोजना भयो चाहे नगरको भयो जे भए पनि हामी मेयर साहबसँग अब बसेर के गर्ने, जनता हो, जनताको विकास गर्नुपर्छ, दिनुपर्छ, दिनु। अघि तपाईँले पैसा त यहाँ आकाश आकाशमा त्यो विकास गर्नु न हुन्छ त वडैमा त्यो पहल गरेर अनि उहाँबाट सहजता गरेर ल्याएँ अनि विकास गरेँ।
चालु वर्षमा वडाले कृषि, खानेपानी, सडक निर्माण, शिक्षालाई प्राथमिकता दिएर काम गरिरहेकोमा आगामी आर्थिक वर्ष 81-82 को योजनामा कृषि पहिलो प्राथमिकतामा रहेको वडा अध्यक्ष सिंहको भनाइ छ। शिक्षा, स्वास्थ्य, बाटोघाटो, बजार व्यवस्थापनको काम पनि सँगै लैजाने उहाँको योजना छ।
एक नम्बरमा कृषितिर राखेको छौँ, 2 नम्बर खानेपानी पनि छ, शिक्षा पनि छ, सिँचाइतर्फ पनि छ। यो 4वटा 5वटा जिल्ला हामी र किसानको चाहिँ जुन खेतबारीको उब्जिएको अन्न बाली, तरकारी, फलफुलको लागि व्यवस्थापनको लागि पनि हामी अलिकता केही नगरभित्र पनि केही कुरा राखेको छौँ। नगरभित्रबाट पनि नगर परिषदमा पास भएको छ, वडा स्तरबाट पनि हामी राखेका छौँ बजार व्यवस्थापनको लागि। त्यो पनि बढी एकदमै सिँचाइ विद्युतीकरण, सिँचाइ बोरिङ विद्युतीकरण, किन हाम्रो खोला नालाको पानी छैन, आकाशको भरमा छ, त्यस कारणले बोरिङ धसाएर किता कितामा बोरिङ हामी धसाएर सिँचाइ गर्नेछौँ।
क्षेत्रलाई प्राथमिकता।
र विद्युतीकरण र विद्युतको महसुल लाग्ने पनि हामी यसलाई पनि 30 लाख रुपियाँ हाल्नु लगाएर किसानहरूलाई जति सिँचाइ भएको त्यो एकदमै नगरपालिकाले तिर्ने, किसानले तिर्नु नपर्ने गरी हामी त्यहाँ उठे गर्ने।
एक नम्बरमा किसानलाई राखेको छु, कृषितिर नै। दुई नम्बरमा शिक्षालाई पनि राखेको छु, तेस्रो नम्बरमा स्वास्थ्यलाई पनि राखेको छु।
जनताको विकासप्रतिको चाहना पूरा गरेर छोड्ने वडा अध्यक्ष सुखदेव सिंहको प्रतिबद्धता छ।
भोटरलाई पनि जनता जति समाज हाम्रो जति छन् जनता सबैलाई त्यही भन्छु कि तपाईँहरू धैर्य धारण राख्नुहोस्, विकास मसँग लिनुहोस्, विकास म दिन्छु, गर्नुहोस्। तपाईँहरू कहाँबाट के ल्याउनुपर्छ हामी दिने काम गर्छौँ, गराउने काम गर्छौँ हामी। तपाईँहरू गर्नुहोस्, हेर्नुहोस्। हाम्रो 5 वर्षको कार्यकालमा 4 वर्ष तपाईँहरू हेर्नुहोस्, राम्रो गरेको छौ भने राम्रो भन्नुहोस्।